दर्शकवृन्द, म निशान सिलवाल, एक्सन टिभीमा यहाँहरू सबैलाई स्वागत छ। र यति बेला हामी इन्डियाको सिक्किम आइपुगेका छौँ र सिक्किममा अहिले यो ठाउँहरू घुमिरहेका छौँ। यो दरबार रहेछ सिक्किमको र जुन दरबार चाहिँ हामीले घुमिरहेका छौँ, क्यामेरा घुमाएर देखाइदिनु होला एकचोटि वरपर है। र यो दरबार चाहिँ सिक्किमको दरबार र सिक्किमको बारेमा भन्नुपर्दा चाहिँ सिक्किम सोचे भन्दा निकै फरक पाइयो है। जति पनि सिक्किम सोचिएको थियो हामीले, लेन्डुप दोर्जेले देश बिगारे विलय बनाए भन्ने कुराहरू त सुनिरहेकै कुराहरू भए होइन। तर अहिले आएर हेर्दा चाहिँ यहाँको डेभलप, यहाँको सरकारले चाहिँ यति राम्रो गरेको रहेछ, यस्तो डेभलप गरेको रहेछ यो ठाउँ है। हेर्दाखेरि यति राम्रो लाग्यो, यति आनन्द आयो। र यहाँ चाहिँ गरिब मान्छेहरूको घरै छैन भने पनि सरकारले एक तल्लाको घर बनाइदिने रहेछ। हजुरको हेल्थ पुरै फ्री छ, यहाँको सिटिजनलाई चाहिँ स्वास्थ्यको लागि पैसै खर्च नहुने रहेछ होइन। यथावत कुराहरू पनि हामीले देख्यौँ पायौँ होइन। र अब सानो बाबु नानीहरू उता पर खेलिरहेका छन्। अब ती बाबु नानीहरूलाई हामी सोध्छौँ, लामाको ड्रेस लगाउनु भएको छ बुद्धको होइन, विशेष गरी लामा धर्मावलम्बीहरूले चाहिँ बुद्ध धर्मलाई मान्नुहुन्छ। हामी सोध्दैछौँ कि बुद्ध कुन देशमा जन्मिनु भएको बाबु थाहा छ भनेर चाहिँ बुद्ध बर्थ प्लेस कहाँ हो भनेर सोध्छौँ। बाबु नानीहरूले के भन्छन्, आउनुहोस् एकछिन है। बाबु, बुद्ध जन्मेको ठाउँ कुन हो थाहा छ?
हेर्नु हेर्नु।
हँ, याद भएन? थाहा भएन है? अब थाहा पाउन चाहन्छौ कहाँ जन्मिनु भयो बुद्ध भनेर?
ल।
नेपालमा हो नि, नेपाल होइन?
ल। ल।
Buddha was born in Nepal, Lumbini.
Nepal.
थाहा भयो अब?
Yes, good
ल।
कहाँ रे बाबु?
boy.
ल, नेपाल।
फेरि भन त।
नेपाल।
हो, गुड गुड म्यान। बाबु, बुद्ध जन्मिने ठाउँ कहाँ हो थाहा छ?
पता नहीं।
पत्ता नै? तिमीले यो के ड्रेस लगाएको?
लामा।
लामा? लामाले कुन धर्म मान्छ?
ल।
लामाले कुन धर्म मान्छ? भगवान बुद्ध होइन?
लाई।
हँ, बुद्ध होइन
लाई। लाई। गुरुङजी।
भनेकै बुझिनँ बाबुले भने।
कुन धर्म मान्छ?
बाबु, बुद्ध जन्मिया कहाँ हो?
बुद्धिस्ट हो? When was Buddha born?
ल।
Buddha जन्मेको ठाउँ कहाँ हो?
लुम्बिनी।
लुम्बिनी। कहाँ, कुन ठाउँमा छ?
नेपाल।
Good boy.
Nepal हो। ल, खतरा मेला,
Buddha was born in यस्तो
Nepal.
नेपाल।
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 Good boy.
Good.
हामी पनि नेपालबाट होला।
बुद्ध कहाँ जन्मिनु भयो थाहा छ? थाहा छैन? बुद्ध कहाँ जन्मिनु भयो थाहा छ? यो कुन धर्म मान्छौ तिमी? कुन धर्म? लामा है। कसलाई, बुद्धलाई मान्छौ कि मान्दैनौ? मान्छौ, बुद्ध धर्म मान्छौ होइन? कहाँ जन्मिएछ थाहा छैन? म भनिदिउँ, Nepal. Buddha was born in Nepal, Lumbini, Buddha's birth place. थाहा भयो अब? तिमीलाई पनि थाहा भयो? कहाँ जन्मे अरे?
नेपाल।
कहाँ रे बाबु? कुन ठाउँ नेपालको? लुम्बिनी। लुम्बिनी हो।
लुम्बिनी।
यो कुरा चाहिँ जान्नुपर्छ ल। हजुरको नाम चाहिँ?
छिरिङ।
छिरिङ। हजुर यो पोसाक लगाउनु भएको छ नि, यो कुन पोसाक हो?
लामा।
लामाको होइन? लामाले कुन धर्म मान्छ?
लामाले
बौद्धिस्ट?
बुद्धिस्ट।
थाहा छ बुद्ध जन्मिनु भएको ठाउँ कहाँ हो?
बुद्धि थाहा छ।
थाहा छैन? बुद्ध धर्म मान्नुभएको छ, बुद्ध कहाँ जन्मियो थाहा छैन तपाईँलाई?
बुद्धि थाहा छ।
हजुर, नेपाल,
नेपाल हो।
नेपाल लुम्बिनी।
लुम्बिनी।
थाहा भयो अब?
Nepal Lumbini district.
ल हस्। र सर, भर्खरै तपाईँले यो घुम्नुभयो, यो दरबार घुम्नुभयो होइन, कस्तो लाग्यो, के लाग्यो यहाँको बारेमा?
यही दरबार हो जुन दरबारमा लेन्डुप दोर्जे बस्ने गर्थे।
हजुर,
हामी नेपालमा चाहिँ ए लेन्डुप दोर्जे प्रवृत्ति हाबी भयो भन्छौँ नि, सिक्किमको हामी यो यही दरबार पछाडिको यो छाना भएको यो मुख्य यसैमा उनी बस्ने गर्थे। यहीँ बस्दा बस्दा इन्दिरा गान्धीसँग विभिन्न बहाना बनाएर उनले चाहिँ एग्रिमेन्ट गरे होइन, सम्झौता गरे।
हजुर,
सिक्किम पहिला छुट्टै राज्यको मान्यता थियो भने पछि यहाँको मुख्यमन्त्री बनाइदिन्छौँ, के के गरिदिन्छौँ आदि इत्यादि लोभ देखाएर चाहिँ उनले राजकाज सम्हाल्न नसकेपछि गरेको हो।
हजुर,
यहीँबाट नै हो।
कस्तो लाग्यो सिक्किम? जस्तै हामी विगत 2 दिनदेखि सिक्किममा छौँ होइन, के लाग्यो यहाँको विकासको अवस्था कस्तो लाग्यो तपाईँलाई?
हिस्ट्रिकल छ, ऐतिहासिक छ सिक्किम, राम्रो छ, अहिले राम्रै छ, राम्रो छ। यहाँको हस्पिटलहरू, सरकारी हस्पिटलहरू, यहाँका मुख्यमन्त्री कार्यालयहरू, सरकारी संरचनाहरू हामीले हेऱ्यौँ, इन्फ्रास्ट्रक्चरका कुराहरू हेऱ्यौँ। अब बिलो पोभर्टी, गरिबीको रेखा मुनि रहेकाहरूलाई चाहिँ कसरी खाद्यान्नहरू दिँदो रहेछ आदि इत्यादि कुराहरूको हामीले बुझ्यौँ।
महिनाको हजुरको कति परिवारलाई 35 केजी जस्तो खाद्यान्न, पर पर्सनलाई 7-8 केजी होइन, त्यसै गरी घर होइन, घर नभएका मान्छेलाई।
कति अनि घर बनाउन दिने कुराहरू, कति लाखसम्मको उपचार खर्च आदि इत्यादि धेरै चाहिँ मेन्टेन गरेको रहेछ, ठिकै छ। अझै हामी हेर्दैछौँ।
हस्,
ल, thank you so much.
अब यहाँको टुरिस्ट प्लेसहरू पनि अब यो के रोड, एमजी रोड के भन्ने नाम सुनिरहेका छौँ हामी, त्यहाँ जान पाएको छैनौँ। हामी अर्को ठाउँमा थियौँ, अहिले यहाँ आइपुग्यो होइन। अब बेलुकी त्यो ठाउँमा कस्तो हुने रहेछ, थोरै इन्भाइरोमेन्ट हल्का, किनकि दर्शकहरूलाई पनि थोरै जानकारी होस् भनेर है। अनि तपाईँहरूलाई यदि यहाँ आउन मन छ भने एकदम लो बजेटदेखि हाई बजेटसम्म कस्तो बजेटमा आउन चाहनुहुन्छ त्यो पनि अपडेट लिन चाहनुहुन्छ भने कमेन्ट गर्नु होला, त्यो भिडियो पनि म बनाइदिन्छु तपाईँहरूलाई।
वाट्सअप, यति बेला हामी चाहिँ सिक्किमको एमजी मार्गमा छौँ। हाम्रो साथमा हुनुहुन्छ निशान सिलवाल दाई। हेलो हेलो दादा, सन्चै हो?
हेलो हेलो,
50 रुपियाँको एक्स्ट्रा भारूको भात खाएको छैन छोडी।
किन 50 रुपियाँ त्यो थपिया मलाई थाहा थिएन नि त, यहाँ दर्शकहरू यत्रो हुनुहुन्छ
अघि आएको हामी यहाँबाट हो
हो नि। अघि आएको चाहिँ हाम्रो यो बाटो हो, ओह्रालो ओह्रालो झर्नुपर्छ। यहाँबाट जानु र अगाडिबाट जानु, अगाडि पब्लिक खतरा छ होइन।
उताबाट जाउँ। जान्न हेरेको
हाम्रो निशान दाई पुरा हिरो पारामा, हाफ प्यान्ट पारामा दाई पनि पुरा
अलि यताबाट आइदियो, त्यता मान्छे फोटो खिचिरहेको हुन्छन् होइन। I love Gangtok त यहाँनिर पनि रहेछ भाइ, मैले पो देखेँ।
टक। ओहो बबाल छ नि पछाडि हेर्नु त यो। ओ यहाँ
यो हेर्न, यो I love Gangtok कस्तो आउँछ, यो हेर्न हो, यो हेर कस्तो राम्रो आयो I love.
photo खिच्ने हो। ल हामी यहाँको एमजी मार्ग घुमिरहेका छौँ दाई मैले साथ। अगाडिको नाइट स्न्यापको रूपमा यस्तो देखिरहेको छ बबाल होइन। तपाईँहरू हेर्न सक्नुहुन्छ। तपाईँहरू को को आउनु भएको छ यहाँ एमजी मार्ग सिक्किमको गङ्गटोकमा हेर्न सक्नुहुन्छ। पछाडि निशान दाई एक्लै एक्लै मुस्काइराख्नु भएको छ होइन।
के तेरो त क्यामेरा ठ्याक्कै अघि आएको थियो होइन, मैले क्यामेरा आधा घन्टा राखेर रा भनेर होइन।
दाईको जिज्ञासा एकदमै उ छ
घान्द्रुक लेखेको एकदम राम्रो के है,
अझ जाउँ
हो नि। अझ जाउँ,
होइन घान्द्रुक लेखेको राम्रो, यताको घान्द्रुक पनि राम्रो हो।
अझ जाउँ दाई। हामी यति बेला प्रत्यक्ष दाई अझै गाङ्ग्रोको हेर्ने तयारीमा छन्।
म त हेर्दैन भाइ, क्यामेरा चाहिँ हेर्न आएकै हेर्नु है।
टक्क यो कति बबाल छ होइन।
गान्तोक भने हो क्या।
यति बेला हामी मार्केटमा छौँ। यहाँ सस्ते के माल रास्ते में आ रहा है।
त्यही भन्नु पऱ्यो।
यहाँ 90 रुपियाँ में ये देखो, 90 रुपियाँ में 200 रुपियाँ में
पुरै हिन्दी बोल्न थालिस् त भाइ त।
हो नि। अब यहाँ आइसक्यो भने हिन्दी बोल्नु
हेरेर आउनु भएन म्युजियम, के के लाग्यो ल भन्नु? मैले पनि हेरेँ होइन, हजुरले पनि हेर्नुभयो, के लाग्यो विशेष?
राम्रो छ, ट्रेडिसनल कुराहरू छन्, एकदम एन्सियन्ट कुराहरू, हिस्ट्री झल्काउने कुराहरू, उनीहरूले प्रयोग गर्ने हतियारहरूका बाजाहरू, डम्फुहरू, धेरै कुराहरू छ,
लेप्चाका त्यो हजुरको हजुर थाङ्काहरू, लिपिहरू होइन, पुराना क्यामेराहरू होइन, उपार्दिएका क्यामेराहरू,
थान्काहरू, लिपिहरू, भाषाहरू, धेरै कुराहरू त्यसमा छन्, लिपिहरू, एन्सियन्ट क्यामेरा, लट्स अफ कुराहरू छन्।
के लाग्यो हेर्दाखेरि सरसर्ती हेर्दा?
संरक्षण गरिराखे सबै ठिकै छ, बुझिएन धेरै लिपि भाषाहरू है।
एकदम स्पेसल चाहिँ के लाग्यो यहाँलाई? होइन हुन्छ नि। हस्, ल अब हामी यो पनि घुम्यो होइन, अब अर्को ठाउँमा हाम्रो सरले भन्नुहुन्छ, के भन्नुहुन्छ सर?
दामी छ, दामी छ। यहाँको कल्चरल एन्ड ट्रेडिसनल चिजहरू चाहिँ राखेको छ, एकदम राम्रो छ।
हजुर ल, यो ठाउँ चाहिँ सिक्किम दरबारदेखि चाहिँ केही परको ठाउँ हो, थोरै फोहोर चाहिँ देखियो यो ठाउँमा होइन। तर यो ठाउँमा मानिसहरू आउने जाने ठाउँ चाहिँ होइन रहेछ, एकदम निकै एकान्त हुन्छ नि। अब पहिलाको यो लेन्डुप दोर्जेको पालामा चाहिँ जुन यो भिड छ, मुनि चाहिँ पुरै भिड छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो भिडबाट चाहिँ मान्छे जो चाहिँ मन पर्दैन, जसले चाहिँ आफ्नो विरोध गर्छ, त्यो मान्छेले चाहिँ यो भिडबाट चाहिँ बोरामा राखेर तल फाल्ने, बाँचे बाँचोस् नबाँचे नबाँचोस् भनेर चाहिँ मुनि भिडबाट मुनि फाल्ने ठाउँ रहेछ यो होइन। र यहाँदेखि चाहिँ पहिलाका राजाहरूले चाहिँ सजाय दिने भिर भनेर पनि चिनिँदो रहेछ यो ठाउँलाई। जुन ठाउँ चाहिँ हामीले यसो हेरिरहेका छौँ कस्तो रहेछ के रहेछ भनेर है। माथिपट्टि हेर्दा त एकदम उराठै लाग्दो भिड छ। अहिले चाहिँ हामी निकै अलिक मुनि आइसक्यौँ।
पहिला यहाँ जुन सिक्किमका राजाहरू थिए नि, तिनीहरूले चाहिँ पुरै चाहिँ आफ्ना चाहिँ विरोधीहरूलाई,
हजुर,
बोरामा हालेर
कैदीहरूलाई चाहिँ बोरामा हालेर यही भिडबाट
हालिदिनु।
गुडीमुडी गुडीमुडी गरी फालिदिनु तल खोलासम्म।
कस्तो कस्तो ठाउँ रहेछ है।
यहीँ देखियो गुडीमुडी गुडीमुडी फाल्ने
यहीँदेखि चाहिँ मानिसहरूलाई चाहिँ सजाय दिन पर्यो भने चाहिँ उनीहरूलाई चाहिँ सजाय दिनको लागि चाहिँ यो भिरबाट चाहिँ फ्यालिदिने ठाउँ रहेछ।
लेन्डुप दोर्जेको पनि त्योभन्दा अगाडिका राजा खुर्राउने।
यो भिरबाट चाहिँ उहाँले फ्याल्नु हुँदो रहेछ है।
जङ्गल पनि कति घन्टा हिँड्नुपर्छ अरे, म गइनँ।
यहाँ पनि शिवरात्रि मनाउने भए है, दसैँ पनि मनाउँछन्। दसैँ शिवरात्रि सब
यता सब यता फेस्टिभल सबै मनाउँछ, तिज पनि मनाउँछ, तिज हो कि के मनाउँछ।
तिज पनि
तिज कुनै ठाउँमा चाहिँ छोरा मान्छेहरूले अन्त छोरी मान्छेहरूले बढी मनाउने रहेछन् तिज।
नारीहरूको
फेरि रामजानी रामजानी भन्ने रहेछन् कि नेपालकै पनि गुल्मी बागलुङ बुटोलतिर चाहिँ तिजको बेला रामजानी रामजानी भन्ने रहेछन्।
केटीले भन्दा केटाले बढी मनाउने।
कहाँ जाने भने त्यो मन्दिरमा गएको छोरा मान्छे छोरी मान्छे अन्त छोरा मान्छेहरू धेरै पुरै नाच्ने रमाइलो गर्ने रहेछन् कि। त्यसलाई अब चाहिँ उक्लिँदैछौँ। यो ठाउँमा सम्भवतः हामी त आइहाल्यौँ होइन, हामी आएपछि लगभग दिनभरि नै दोस्रो मान्छे कोही झर्छ जस्तो ठाउँ छैन है। हामी चाहिँ तपाईँहरूलाई देखाउनको लागि मात्रै यो दुःख गरे है। सब्सक्राइब गर्नु होला च्यानल चाहिँ। यो चाहिँ सिक्किमको कानगोटको यो मोमो है।
टाइपो
यो मोमोको नाम चाहिँ थाइपो मोमो है।
थाइपो बिग साइज मोमो थाइपो
अब यो बिग साइज हुने रहेछ। अब टेस्ट गरौँ यो थाइपो मोमो कस्तो हुन्छ। मैले यो टिकटकहरूमा चाहिँ खुब देखिरहेको हुन्थेँ कि, तर कहाँ पाउँछ थाहा थिएन कि मलाई। अनि यहाँ आएको बेला यसरी बाक्लो हुँदैछ यो,
मिठो छैन भयो।
दामी हुँदैछ। पश्चिम नदी कागडा पूर्वमा टिस्टा पुगेका थियौँ, कुन शक्तिको माझमा आएर हामी झुकेका थियौँ भनेर बच्चामा पढिन्थ्यो होइन। टिस्टा नदीतिर नि आइपुग्यो। ल हेर्नु, यही हो जमानामा पुर्खा आइपुगेका ठाउँ भन्छ यसलाई चाहिँ होइन। पारी चाहिँ पुरा पुल